मैले अब उहाँले त्यसरी 20 वर्ष भइसक्यो मलाई बिहा गर्नुभयो। जेठी श्रीमती हुँदा हुँदा मलाई जेठी श्रीमतीको घर के अरे बानी बेहोरा राम्रो छैन, तँ राम्रो भनेर मलाई लल्याइपाएर बिहा गर्नु। बिहा गरेपछि मेरै घरमा बस्नुभयो कि मेरो सबै सम्पत्तिमै बस्नुभयो। मैले नै पालन पोषण गर्नुभयो। उहाँहरू रोगी हुनुहुनेछ, त्यो रोगी भएपछि मैले नै उपचार खर्च गरेँ। त्यो उपचार खर्च गर्ने बेलामा मैले आफै खर्च गरेँ, आफै ऋण गरेँ, मैले तिरेँ। अनि त्यहाँबाट फेरि पछि फेरि अब गरेपछि म अब विदेश गएँ। विदेश गएर पनि उहाँको ऋण तिरेँ, उहाँले ऋण तिरेर पनि फेरि पनि स्थानीय चुनाव आयो भने स्थानीय चुनावमा मैले खर्च गरेँ। खर्च गरेर मैले उहाँलाई मान्छे बनाएँ। सब पार्टीको अब पार्टीले अब होइन सरकारले जनताले विश्वास दिन्छ भने मैले दिँदा के हुन्छ श्रीमान हो भने ठुलो मान्छे बनेपछि राम्रो होला भने। अहिले त्यस्तै गर्दा आउँदा मलाई घर आएछ भन्नुभयो। घर आएर अहिले अर्को आइमाईसँग लागेको रहेछ, अर्को आइमाईसँग हिँडेको रहेछ, बसेको रहेछ। त्यसो घर आएर मलाई उसले पैसा तलब नआउने बेलासम्म उसले मलाई राम्रो गर्यो, मसँग राम्रो गरेर बस्यो। जब तलब आयो उसले घर छोडेर हिँड्यो। घर छोडेर हिँडेपछि कहाँ बस्छ कहाँ खान्छ भनेर मलाई धम्की दिने, नराम्रो शब्दले बोल्ने। पहिला मै राम्रो भएँ, मेरो सम्पत्ति राम्रो भयो, अहिले मै राम्रो भएँ, मेरो सम्पत्ति राम्रो भएन, अर्को आइमाईसँग लागेर मैले भनेँ। भन्दा हुन्छ सल्लाह गरिदिन्छु, भनिदिन्छु, गरिदिन्छु भने अहिलेसम्म उद्धार गरिदिनु भएन। अहिले मैले के सोचेको छु भनेपछि मेरो उद्धार होस् र मैले गरेको खर्च मेरो लगानी फिर्ता होस् र मलाई उहाँले डिभोर्स दिनुभएको, डिभोर्सको अनुसार मलाई पनि खर्च हुनु पऱ्यो र मलाई न्यायले या संस्थाको दिदीबहिनी हो या पार्टीको दाइभाइ हुनुहुन्छ वा दिदीबहिनी हुनुहुन्छ, सङ्घ संस्थाको कानुनकोले मलाई जसरी हुन्छ उद्धार गरिदिनु होला भनेर म यहाँसँग आएको।